कसले कसले फोन गरेको?
बनाउन अन्त बनाउन। माथि भाइरङ आफरे मेरो गुरु हो।
भैरुङले? को भैरुङ?
भैरुङ।
को भैरुङ भन्ने चाहिँ?
भाइरङ कि भाइले के भन्छ नि?
भाइलेन?
हेत माथिको हो यो, उसले मलाई चिन्नु।
को हो माथिको माथिको भन्छ फेरि?
आब्बा भो खै।
नाम चाहिँ के भैरुङ?
अब उसको त हात खुट्टा लाग्दैन यहाँ आएको पनि।
ए माथिको आसेङ, भाइरस आसेङ।
आसेङ भाइरस आसेङ।
ए
बिक्कु आएपछि चाहिँ तिमी र म जानुपर्छ उता। बिक्कुले त अब त्यत्रो ठुलो गाडी चलाउँदो रहेछ, सिलगढी टु लाचा लाचुङ।
छोराले?
छोराले, मेरो छोराले।
कसले सिकाएको गाडी चाहिँ?
अब गाडी त अब कसले सिकाएको?
तिमीले सिकाएको?
हजुर।
तिमीले नै सिकाएको?
मैले कसरी छोरालाई मैले कसरी सिकाउनु गाडी? कसले चाहिँ अब गाडी सिकाएर त्यत्रो गाडी लिएर आएको थियो अस्ति।
कता जाने अब तिमी चाहिँ त अन्त?
अब सिलगढी टु उता
कता उता?
लाचा लाचुङ है।
अच्छा अच्छा अच्छा, लाचा लाचुङ छोराको गाडीमा?
है छोराको गाडीमा।
सन्तकपुर चाहिँ कहिले जाने?
को तिमीलाई यो दिन जान्छु भनेर भन्छु म, सन्दकपुर जान्छु भनेर।
अन्त अस्तिदेखि सन्तकपुर सन्तकपुर भनेको त।
अब मलाई पनि देऊ नि त पैसा, मेरो पनि त पैसा
मैले किन दिनु? मैले किन दिनु पैसा?
पैसा चाहिएन मलाई,
तिमी डुली हिँड्ने, म पैसा दिनु? कस्तो अचम्म कुरो गरेको राम्रै।
चाहिएन मलाई पैसा।
अनि डुल्नेलाई चाहिँ कसले दिन्छ?
र भिडियो चाहिँ हेर्देऊ, मेरो भिडियो चाहिँ हेर्देऊ है।
हेर्दिनँ हेर्दिनँ म। तिमीले मेरो हेर्दैन, म किन तिम्रो हेर्नु?
अब तिम्रो लाइट सेट म गर्दिनँ आफै, म त बिहान 2 बजी लाइट सेट गर्छु
कहिले गर्यौ? कसलाई घोप्टायो अरे आज?
तपाईँको।
होइन, कसलाई घोप्टायो अरे?
के घोप्टा त्यता भन।
होइन हौ, कहाँ घोप्टाएको?
म त चिया खाएर
ए आज चेख्रामै घोप्टायो? घोप्टायो होइन, घोप्टायो कि घोप्टाएन भन न पहिला।
होइन, हुन्छ जे भन्दाखेरि। यो चाहिँ पानी है, पानी। गाउँले दाजुले सिलवाला पानी खान्छ नि।
घोप्टायो आज?
हाम्रो रक भाइको घरमा आएको छु म।
होइन, आज घोप्टायो भनेको। आज घोप्टायो घोप्टाएन?
के चाहिँ
घोप्टायो।
के घोप्टा भने?
त्यही त घोप्टायो भनेको।
अब डोको त घोप्टाएँ नि,
कहाँ?
अब यहाँ घोप्टा भनेर तिमीलाई भन्छु
एउटा रड्डी छ नि
भन्दै है। ल लामो त हेरिदिनु हुन्न होला, छोटै हेरिदिनु होस्।
भन्दै हेरिदिनु हुँदैन। अब फेरि भोलिदेखि गोली हुँदैछ तक्लिङमा।
र रक भाइको घरमा आएको कहाँ?
भोलिदेखि तक्लिङमा।
यहाँ ग्राउन्डमा पक्का?
अँ अँ फाइनल 15 अगस्तमा
अब खै मलाई भनेको छैन कमिटी कहाँले।
फेरि हुँदैछ त। फेरि
अस्ति त अब खदा सदा खदा, ए मैले घरमा अब त्यो धोएर सेलेक्टेड पारेर राख्छु म, त्यो खदा लगाइदिएको हो नि त भाइ हो।
होइन हौ, 15 अगस्तको फेरि खेलाउने अरे नि त भोलिदेखि।
ए भोलिदेखि, भोलि शनिबार,
अँ अँ भोलिदेखि।
भोलि शनिबार है।
अँ दुई बजीदेखि सुरु।
र भोलि शनिबार र तपाईँको आइतबार चाहिँ म च्याख्रा पुग्नै, ए बड्डाँडा पुग्नै पर्छ।
किन?
त्यो भिडियो माइला जे जेको घर माथिल्लोपट्टि एउटा भ्लगर बहिनी छ, मेरो सबै पैसा आइसकेको छ अरे।
अँ त्यो बहिनी त सिक्किम बिहा भयो।
ए भएको छैन, यहाँ छ।
ल 15 अगस्तको दिन बिहा भएको हौ।
ए भएको छैन, नढाँट तिमी।
कस नपत्याउ न तिमी।
म घरमा गएर आमा चाहिँलाई सोधेको, यहाँ आएको छ अरे।
अब आमा चाहिँहरूले कहाँ भन्छ त मेरो छोरी बिहा भयो भनेर। अब बिहा भइसक्यो उसको, मग्नी आएको अस्ति 15 अगस्तको दिनै लाने कुरा थियो।
अब त्यो त भगवान् जानु।
अब तिमी त भेट्नु त सायद उयसमै पो जानुपर्छ होला जस्तो लाग्दैछ मलाई त।
कहाँ सुबुकोमा?
होइन होइन, उहाँ बहिनी त उता सिक्किमको जोरथाङदेखि उँभो माथि सोरेङ, सोरेङदेखि उता च्याखुङ, च्याखुङदेखि उता कलुक जलुकतिर पो खोज्नु पर्ला, देन्तामतिर, माम्ब्रेबुङ टिम्बुर उत्तरे टिम्बुरबुङतिर पो खोज्नुपर्छ।
कलुक देन्तामतिर। उत्तरे उत्तरे पनि भन्छ।
अब म त्यो चेलीबेटीलाई खोज्दै जाँदाखेरि त मलाई त अप्ठ्यारो पार्छ त।
अब आफ्नो काम बनाउनु त खोज्नु परेन क्या हौ।
होइन, खोज्दिनँ म।
खै यहाँ गाउँले दाजुलाई केक दिनुहोस् त अलिकति। लु यहाँ चेलीबेटी ऊ दार्जिलिङको दिदी बहिनीकोबाट केक आउँदैछ, केक खुवाउँ।
हजुर
ल thank you भनौँ है दिदी बहिनीलाई।
हजुर हुन्छ। यहाँ हेर्नु, यहाँ केक है, केक तपाईँको, ए हातमै देखाउँदैछु म तपाईँलाई।
उता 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 उहाँ पर दिदी बहिनीलाई।
कस्तो रहेछ
खाएको पनि हेरिदिनुहोस्।
भन्दै। अँ सुबुले बनाइदिन्छ त, सुबुकोमा गएनौ भन्दा।
आज भेटिनँ हौ भाइ,
मलाई त आउँदैन बनाउनु, सन्जोगले बनाउँछ हौ, सन्जोगले।
सन्जोगले पनि सकेन, सबै आएको छ अरे मेरो पैसाहरू।
सुबुले
यहाँ हेर न, फोनै दिन्छु तिमीलाई म, के म ल हेर। अब 23 महिना भयो मैले गरेको,
च्यानल चलाएको।
अनि 23 महिना भएन।
तिमीलाई त फेसबुकले त केस पो लाउँछु भन्दैछ त।
कसले?
फेसबुकले तिमी जे पायो त्यही भिडियो बनायो अरे तिमीले। हाँ गुरु, ओ बुढो,
खानु त देउन।
24 घन्टा खाइरहेको हुन्छ त तिमी। अन्त
यहाँ हेर लु,
अस्ति चाहिँ तिमी डोकोको पैसा लिएर भागिहाल्यौ, मलाई गएला त भनेन त।
बुहारीले 500 रुपियाँ दियो, अझ 100 रुपियाँ छ मेरो।
अन्त चिया खाएको चाहिँ नकाट्नु।
के चिया खाएको?
रक्सी कति बोतल हिर्कायो?
अब त्यो त अरूले किनिदिएको।
हावा नबोल, केटाहरूले भन्यो किनेको छैन अरे केटाहरूले। तिमी माग्दै खाँदै ल अरूको टाउकोमा हालिराख्दो रहेछ। तिन ब्लकमा खोज्दै थियो अरे तिमीलाई। ओ बुढो, ओ
र
बुढो, ओ बुढो, तिन ब्लकमा खोज्दैछ त तिमीलाई।
के हो, के खोज्नु खोज्छ? किन
त्यहाँ कहाँ घोप्टायो अरे नि तिमीले? घोप्टायो?
के घोप्टा? र हाम्रो
अँ सुरु गरिहाल न।
भाइ है, हाम्रो यहाँ फिन्चुङ भाइ मलाई चिप्ले भन्छ, हेर्नुहोस्। र कुन दिन म छोड्छु है। र
भिडियो भएको छैन रहेछ, भोलि
तपाईँको अब किन भएको छैन भिडियो, भएको छैन मेरो?
अहिले चाहिँ हुँदैछ, अघि त भएको थिएन।
र हाम्रो तपाईँहरू कृपया तपाईँहरू यहाँ आइदिनुहोस्, ढेँडो रोटो खानुको लागि।
हेट नबोलाउ नबोलाउ बेसी, तिमीले बोलाएर बोलाएर यहाँ मान्छे अहिले अट्टी नअट्टी हुन्छ यहाँ।
हजुर हजुर।
आज मात्रै होला, भोलि र पर्सि त पुरै हुन्छ होला।
अन्त अब त्यहाँ त्यता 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 हुँदैन अहिले, उता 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 जाउँ न, हाम्रो केटाहरू भेट्नुपर्छ, जाउँ न उपर।
र आज त तपाईँको
हाम्रो केटाहरूले पनि सोध्दैछ तिमीलाई अस्तिदेखि कि। ए अँ चिप्ले बुढो आज फेरि चट्टै केसमा कालो लगाएर आइसकेको छ।
अब केसमा कालो लाउनु हुँदैन।
यो केस चाहिँ कसलाई देखाउनु चाहिँ कालो बनाएको त्यो भनिदिउँ त यहाँ।
अब मलाई टाउको चिलाउँछ र कालो बनाएको, हेर्नुहोस् ल हेर्नुहोस्।
यहाँ आउन,
हाम्रो रक भाइकोमा तपाईँहरू आइदिनुहोस्, ए सबै पाउनुहुन्छ है,
यहाँ आउन, यहाँ बुढो बुढो यहाँ आउन, यहाँ बुढो बिरालो लाने बच्चा
सबै पाउनुहुन्छ। यो चाहिँ गोर्खे घर है, गोर्खे घर।
हेट यहाँ आउन हौ, त्यो कतिचोटि पनि देखाएको गोर्खे घर, यहाँ आउन।
भन्दै है, कता जानु
सन्तकपुर चाहिँ कहिले जाने?
अब? सन्दकपुर जानु तपाईँलाई म यो दिन जान्छु भनेर भन्छु,
मलाई भन्नु पऱ्यो नि तिमीले,
तपाईँलाई भनेर जान्छु नि त।
भन्नै पर्छ मलाई। म यहाँको दादा होइन, यहाँ चिन्छ ऊ एक भाइलाई।
हजुर।
आउन यहाँभित्र, जाउँ न ऊ माथि, जाउँ न जाउँ न जाउँ न हो,
ओहो, हाम्रो एकछिन हौ, यसो खेल
हिँड न अब ल, यहाँ आधी बाटोमा रोक्यो फेरि।
हामी त मासु बिना भातै खाँदैन, हेर्नुहोस् है।
ल हेर्नुहोस्, खाना पनि खानु हुँदैछ है।
ल हेर्नुहोस्
मासु सकेको छैन, हेर्नुहोस् है यहाँ।
र मैले एउटा भ्लग पनि बनाएँ है।
उहाँ चाहिँ को हो?
हजुर, उहाँ त अब म चिन्नु सक्दिनँ। यहाँ चाहिँ हाम्रो नानी भाइ है, मैले आएर देखाउँ, नानी भाइ हाम्रो।
नाम
चाहिएन उपर डोको ल्याइन्छ, ढाडेको चाहिँ ढाड मस्काउँछु भन्दै थिएँ। गउँले दाजु आयो भने भन्नु भन्छ साथी उपर मोटे दाजु
ल हो, ल पल्लो घरमा के भनिराख्यौ?
हजुर,
पल्लो घरमा के भनिराख्यौ?
को पल्लो घरमा?
अस्ति त्यो खसेको
र भन्दै हाम्रो नानी भाइ पनि आउनु भएको रहेछ।
भन्दै।
ओ आसिङ, तपाईँ त भाइरल मान्छे हो त, तपाईँलाई चिनेन भन्छ त अन्त उहाँले त।
तपाईँले चाहिँ मलाई नि त्यहाँ जुममा देख्नुभयो होला नि, त्यो मुढा बस्ने चाहिँ गोरु समात्नु कहिले आउनु हुने? आरएस ल्याएर, आरएस पनि जोडी त्यहाँदेखि म जोडी भएको मान्छे हो कि।
ल।
तपाईँलाई त्यो दुईजनाको बेतको मुढा बनाउनु छ भने चाहिँ दुई बोतल आरएस ल्याएर चाहिँ 1000 रुपियाँ ठ्वाक्कै
ए होइन, म तपाईँलाई डाइलग भन्छु, म सक्दिनँ।
म सिकाउँछु।
म त्यो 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 होइन, त्यो मुढा बनाउनु म सक्दिनँ भन्दै है, लामो त हेर्दिनँ।
तपाईँको आरएसै जोग्यो, 1000 रुपियाँ पनि जोग्यो। अनि मैले बनाउनु सक्छु, तपाईँले किन सक्दैन?
ल
होइन, त्यो बेतको रहेछ नि त तपाईँको।
बेत तपाईँले पनि पाउनुहुन्छ त, तकदामै छ बेत। तर सुबुकै म
अब त्यो बेतको त अब पुरा क्लियर गर्नु पर्यो है।
तपाईँले त्यसको क्लियर गर्नु लागि त मलाई गोरु पक्रिनु पर्छ भनेको।
अच्छा हुन्छ, र तपाईँहरूलाई म छेउमा ल्याएर देखाउँदैछु।
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ? ए
यहाँ बेतको चौकी बनाउनुको लागि हाम्रो रक भाइकोमा है, मलाई
म बनाउँछु त्यो मुढा चाहिँ।
तपाईँको मलाई रक भाइले त चिप्ले भन्छ, र आजदेखि त म 21 तारिक है र रक भाइ नै भन्छु, उसले यति राम्रो गर्दैछ है, र यहाँ आउनु पर्ने अरे भन्दै लामो त हेर्दिनँ र छोटो हेर्दिनँ।
तपाईँ चिप्लो त चिप्ले चिप्लै छ, त्यसो लाग्यो।
सबैलाई नमस्कार। बाहिर
ल फेरि उता आसेङले चिप्ले भन्नु थाल्यो त।
अन्त नाम त्यसै बस्दैन नि चिप्ले।
ब्लकर हो उहाँ त, भनिदिउँ न के हो।
मलाई मिस्त्री भन्यो भने मिस्त्रीलाई मिस्त्री भन्छ होइन, जसले हाउडे बोल्छ हाउडे नै भन्छ।
खाना खानु गएको, तर त्यो त होइन, तपाईँको बेतको रहेछ नि।
सक्नुहुन्न मान्छेले गरेको काम।
होइन, म यो बाँसकै बनाइदिन्छु, म खुर्केर
मान्छेले
ला
लास्टिङ गर्दैन नि त त्यो बाँस र बेत बनाउनु हुन्छ
10वटा उम्लामा छ, बाँसकै खुर्केर बनाइदिन्छु।
च्यालेन्ज दिएँ नि हौ आसेङलाई, च्यालेन्ज हो यो।
बेत र बाँस, बेत खप्छ कति साल बाँस खप्छ ठक्कै त्यो पानी झरी भेट्ने बित्तिकै गयो।
हजुर,
बेत हत्तपट्ट खाँदैन झरीले।
यहाँ पो लागेको छ हौ खाएको।
ल
अन्त नानी भाइ कहाँबाट आउनु भएको?
अस्तिको बेतको दाउरा कहाँ राख्नु भनिदेऊ न।
र म चाहिँ च्याख्रा तर्फबाट आएको है।
ए अँ,
हजुर, र तपाईँले पनि सक्दैन
कहाँ घोप्टायो, के घोप्टायो, कहाँ घोप्टायो आज?
के चाहिँ? होइन, घोप्टाइन, सुपुक भाइलाई भेटिनँ मैले, म डाइरेक्ट भन्छु तपाईँहरूलाई, घोप्टाएन,
आज घोप्टाएन, हिजो
हिजो पनि घोप्टाएन,
अस्तिको दिन।
घरमै घोप्ट्याएको चाहिँ हेरिदिनुहोस्, बुन्छु डोको घोप्टाइदिइहाल्छु है। र मैले अस्ति ल्याएको डोको तपाईँले
आज त्यो कहाँ बाटो रुँगेर बसिरहेको रहेछ कि त्यो लेडिसहरू आएको
ल
कति राम्रोसँगले राख्नुभएछ भाइ धुवामा।
देखेर त्यो गेस्ट आइपुग्नुभन्दा अगाडि आइपुग्यो
धुवामा।
है। गौली दाजु,
हजुर,
आज गेस्टहरू भन्दा तपाईँ त अगाडि आइपुग्नु भएको रहेछ।
अँ आमामा घाम त कस्तो लाग्यो गाँठे, प्रेसर छ गाँठे, मरिन्छ गाँठे लडायो।
अन्त उयो के गर्ने त हौ अन्त? तिमीलाई खोज्दैछ अरे त गाउँमा,
कसले खोज्दैछ हौ?
डोको ल्याउँछ चाहिँ ढाँटेको अरे, ढाड मस्काउनु
कुनी के गरे अरे भनेर पुलिसलाई पो दिएको छ अरे।
अब त्यो
काम बिगाऱ्यो तिमीले?
के काम गर्नु मैले?
हो नि त नि, अब के काम बिगाऱ्यो तिमीलाई थाहा होला।
ती माथि त्यो टावर छेउमा कुनै कसले पनि भन्दैछ हिजो चिप्ले बुढोले
हो
डुप्लिकेट औँठी लगाएर भन्दै थिएन।
डोको ल्याउँछु भन्यो, ल्याएन। म त मान्छे चिन्दैन कि हिजो माथि जाँदै भनेको ढाँट चाहिँ मस्काउनु पर्ला भने उसले पनि सुनेछ त, हिँडेन
ल ल फेरि खबर त उल्टा मात्रै ल्याउँछ त यो केटाहरूले त।
हुन्छ, छोडिदिनुहोस् तपाईँहरूले।
मान्छे चिनेन मैले पनि, यत्रोबाट डल्ली डल्ली थियो केटा।
र म पनि अलिकति भात त खान्थेँ हौ गाँठे,
ल ल हौ ल,
ल अब पैसा स्टाफ प्राइस पो हो त, गेस्ट प्राइस त अहिले पर भनिदिनुपर्छ। गेस्टको खाना के छ भन्नुपर्छ।
मासु के को खाने?
होइन मासु परेन मलाई, दाल भात भए भइगयो।
ए सब्जी भात त 150, मासुसँग चाहिँ 200 देखि माथि छ।
अन्डासँग भने 180 हो, अन्डासँग भने 180।
अन्डा प्योर भेज राइस चाहिँ 150। कुन चाहिँ खानुहुने तपाईँ? अन्डा?
हुन्छ, मलाई सब्जी भात भए भइगयो,
ए ल लु भनिदिउँ त, एउटा सब्जी भात लगाइदिउँ उहाँलाई।
150, 150 लु।
मलाई चाहिएन मासु भात, तपाईँहरू खानुहोस्।
कता बसेर, यतै बसेर कि पर चेलीबेटी भएकोमा बसेर खाने?
होइन, चेलीबेटी भएको बस्दिनँ, यहीँ बसेर खान्छु।
ए हो, यतै बस्यो भने अलिक कम्ती
कति कम्ती
120 जस्तो पर्छ होला।
हुन्छ, हात त धोएर आउनु पऱ्यो नि,
अँ हात धुनु पऱ्यो। लु
भोक लाग्यो नि हौ च्याख्राबाट आएको।
है त हो नि हौ। अन्त आम्माम कम्ती काम छैन, बिहान उठेदेखि घुमेको होला गाँठे, भोक लाग्छ नि हौ। हिँडेको हिँडेको अन्त घरि चेक्रा घरि टिस्टा घरि मङमाया, भोक लाग्छ नि, टाइममै खानु पऱ्यो नि भात त्यो त।
होइन बिहानै हिँड्दो रहेछ।
बेफुजुल हिँडिबस्छ नि, काम केही छैन, घुम्नु मात्रै हो उसको। पुरा ठुलै छ फेरि है, टाइममै खानु है भातहरू त भोक लाग्छ। यसो हेर हिँड्नु पऱ्यो। अब यहाँबाट कहाँ छ टुर?
माथि काममा लाग्यो भने हाजिरा
अब जानु पर्यो।
तिन ब्लक, तिन ब्लक, तिन ब्लक के गर्ने आज?
तिन ब्लक जाँदिनँ म,
बस्छ राख्नुहुन्छ।
लोवर सोरेङ तल आनन्द भाइकोपट्टि
होइन जाँदिनँ म।
चेक्रा।
च्याख्रा त म आइतबार जाने,
अच्छा, उयो उता पेसोक
पेसोक पनि जाँदिनँ अहिले म, मेरोमा बजेट छैन।
यहाँ पर। ए बजेट छैन। तिमीलाई के गाडी चाहिने होइन, हिँडेरै त हो नि।
भाइ
म हिँडेर सन्दकपुर त हिँडेर जान्छु।
अन्त के, अन्त माल पाइहाल्छ बाटोमा।
अब तपाईँको पनि फोन छ, मेरो पनि फोन छ है।
अँ अँ अँ
र मलाई सन्दकपुर जाँदाखेरि तपाईँलाई म भन्दिनँ नि यो दिन जान्छु भनेर, जान्छु म है।
तिमी भन पहिला, म जान्छु बाइक लिएर।
अब तपाईँ बाइक लिएर जान्छ, म त हिँडेर जान्छु।
तिमी कहिले पुग्नु, म त एकै दिनमा घुमेर आउँछु।
भाइ, उसले भात खाएको पैसा पनि दिनु पर्दैन, हाफ डे काम गरेर हुँदैन माथि ढलाइमा साह्रै परिरहेको छ।
लु फेरि कुरा त अर्कै आयो, ऊ भातको पैसा पर्दैन अरे।
तपाईँले खानाको पैसा पर्दैन 120 कि आधी दिन भए पनि काम लागौँ माथि ढलाइ हुँदैछ कि पराई यसो समात्नु त हल्का हल्का यति दिइहाल्छ सानो बेलुकासम्म चल्लै कुरा खाना खानु जाउँ हामीसँग माथि ढलाइमा।
लु सल्लाहकै कुरा गऱ्यो उहाँले पनि, हुन्छ होइन? खाना खाएर माथि जाउँ भन्दैछ ढलाइमा, परेन।
तपाईँ खाना खाएको पैसा पनि परेन, परेन नि,
आसेनले ठिक कुरा गर्छ।
आसेङले बुद्धि लगायो नि,
एकजना कमी नै छ नि माथि।
अन्त के गर्ने लु विचार?
अब भात चाहिँ खाउँ न अब
भोलि पनि आउनुहोस्, फेरि खाना खानु हाफ डेमै आउनुहोस्, भोलि पनि काममै लाग्नु।
अँ
कुखुरा आउनु आँटे पऱ्यो है।
मासु भातै खाऊ, सब्जी किन खाने है?
होइन परेन मलाई,
ल बुढोले सल्लाहको कुरा गर्यो, के गर्ने? आसेङको सल्लाह के छ भनाइ?
ठिकै हो।
कुरा सही हो।
ए त्यसो भए त मान्छे थपिएन अब।
तपाईँले खानाको पैसा दिनु परेन नि त।
र बुहारी ऊ त्यो यतापट्टिको बाँस होइन तपाईँहरूको, उँधोको हो
जता र नकाटै यहाँ बाँस काट्ने भने मलाई सोध्नु, म भन्छु। अर्काको बारीमा काटेर झगडा मात्रै होला फेरि।
ए बुढोले त अर्काको बारीमा काटेर डोको बुझ्छ
ल फेरि हेर न केटाहरूले बोलेको।
एउटा मात्रै होला सुँगुरको मासु कति पकाएको हेरौँ।
होइन? त्यो लडेको बाँसको चाहिँ चोया आउँछ नि त, दामी
हेरौँ।
लु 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 खाना खाएर माथि लाग्ने भनेको होइन आसेङ?
लागौँ लागौँ,
दामी आउँछ लडेको बाँस।
लु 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 अहिले कुरा सही गर्यो, कुरा सही हो। आसेङले राम्रो बुद्धि गर्यो है, खाइवरी माथि सघाउन भन्दैछ, के गर्ने विचार?
खाना खाएर लागौँ माथिसँग ल काममा।
सघाइदिन्छु यसै।
ठिकै छ त।
लु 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 खाना साङ्गेलाई खाना मागौँ, साङ्गे भाइ भनौँ न,
बेलुका त 5 बजीसम्म त हो सघाउनु,
कता म जान्दिनँ त्यो।
साङ्गे खाना ल्याइदेऊ त यहाँ हाम्रो ब्लागरलाई, खाइवरी माथि लाग्ने अरे हौ।
र पानी पनि अब आउन आँट्यो है।
5 बजीसम्म सघाइदिनु, 5 बजीसम्म भइगयो त कि 5:30सम्म।
चिया पनि पायो बेलुका,
बेलुका चिया पनि खानुहोस्,
अहिले नाच्नु पनि पायो,
होइन चिया पानी खाँदिनँ, खाँदिनँ,
अहिले मासु भात
नभेटिन्जेल।
होइन खाँदिनँ, खाँदिनँ,
कहिलेदेखि छोडेको?
अहिले पनि खानु भएको छैन।
अघिदेखि?
खाँदिनँ बुहारी खाँदिनँ।
धन्न हात चाहिँ जाति भएको छ, नत्र देखाउँदा हुँदैन।
मलाई छोराले गराउँछ।
नमस्कार गाइस, आज त यी तकलिङ एरियामा पो छ है
र मासु मांस चाहिँ खाँदिनँ है म।
भन्दै, अहिले घडी त उहाँ त साधु पो भएछ फेरि, जाँड रक्सी पनि छोडेछ, मासु पनि छोडेछ। खासै के कारणले छोडेको मासु चाहिँ?
अब तपाईँहरूलाई हालिदिएको भए त खान्थेँ एक दुई चोक्रा।
ए अघि त भेज राइस भनेर
अघि चाहिँ आफै भेज राइस खान्छु भनेर चाहिँ फेरि अन्त हालिदिएको भए पो को कुरा आयो त यहाँ त।
अघि एक दिन पहिल्यै फर्स्टमै नि त भेज राइस भन्यो
अन्त
उपर आसिङको हाततिर हेरेर हड्डीहरू कुद्दैछ नि त।
120को।
अन्त खोइ मासु छैन? मासु छ भने हालिदिउँ उहाँलाई। लु फेरि अघि त भेज भन्यो त आफै फेरि, अन्त अघि चाहिँ किन आफै भेज खान्छु भनेको त? गाइस अघि चाहिँ किन भेज खान्छु भनेको?
हजुर अब छ कि छैन है।
ऊ भर्खर बसाएछ कुकरमा, अघि फर्स्टको केटाले हानेछ नि त डङ्की डङ्की।
मासु आज केटाहरूलाई थिएन मासु।
र हाम्रो रक भाइकोमा तपाईँहरू आइदिनुहोस् है, र दामी पाउनुहुन्छ सागसब्जी पनि।
अँ अँ अँ
तपाईँहरूले उयो मासु मांस खानुहुन्न भने बी हेर्नुहोस्,
अर्ग्यानिक।
धने चाहिँ आएपछि अन्त यताको गरेर कालिम्पोङ जाने।
अर्ग्यानिक बी खाँदैछु।
साँच्ची केटाहरूले कुरा गर्दैछ अस्तिदेखि कालिम्पोङ जानुपर्छ भन्छ त। अब
9जना पुगेछ कि अब एकजना छ नि त चाहिएको।
अँ
एक गाडी हुनुपर्छ अरे नि त।
एक गाडी त पुऱ्याउनै पर्यो। धने त 4 महिना भयो। के छ गौले दाजुको चाहिँ विचार यो विषयमा? कालिम्पोङ
म के के जाने बुझ्नु
बस्नु त्यसै गएर
बस्दिनँ म। मेरो घरमा एउटा भए पनि छोरा छ।
त्यहाँ चाहिँ तिम्रो के रहेछ नियम भनिदिउँ। मैले धनेलाई लिएर गएँ, यत्रो बडे कल रहेछ हो।